नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रसारण हुने गर्दछ। साथै तपाईँले चाहेको समयमा शुक्ला गण्डकी एफएम 97.6 लेखेको फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामी तनहुँ समाज युकेका सचिव शोभा गौतमसँग कुराकानी गर्दैछौँ। यो समाजले विशेष गरी रोजगारीको सिलसिलामा बाहिर रहेर पनि आफ्नो तन मन भन्ने नेपालमै देखाइरहेको छ। त्यो चाहे सुख दुःखका विषयमा होस्, चाहे त्यो बाढी पहिरोमा होस् या कुनै रोग लागेर प्रताडित भएको अवस्थामा होस्, यो समाजले विभिन्न सहयोग सपोर्ट गर्दै आइरहेको छ। हालै मात्र नायिका सृष्टि राणाको उपचारको लागि झन्डै 10 लाखभन्दा बढी रकम सहयोग हस्तान्तरण गरेको छ। समाजका सदस्यहरू र शुभचिन्तकहरूबाट सङ्कलन गरिएको रकम। आज हामी सामाजिक क्षेत्रमा र नेपालको माया र सम्झना कस्तो रहिरहन्छ विदेशमा रहँदा भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ दाइलाई, मलाई आज यो कार्यक्रमबाट केही दुई चार शब्द तनहुँ समाज युकेको बारेमा भन्ने अवसर दिनुभएकोमा हजुरलाई मेरो व्यक्तिगत तर्फ तथा तनहुँ समाज युकेको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर, अब सचिव भनेको यो अध्यक्ष पछिको एकदम महत्त्वपूर्ण पोस्ट हो है। अझ महिलाले तपाईँले यो सम्हालिरहनु भएको छ भनौँ न, यो छोटो समय भयो होइन, कति अनुभव कस्तो भइरहेछ यो सम्हालिरहँदाखेरि?
छोटो समय नै भयो। यो भन्नुपर्दाखेरि विशेषमा भन्नुपर्दा मेरो ब्याक स्टेपमा बसेर त मैले धेरै नै कामहरू गरिराखेको छु, तर यो अगाडि बढेर चाहिँ यो सबै दाईहरू दिदीहरू सबैले विश्वास गरेर बहिनी हजुर त यतिको गर्न सक्ने मान्छे हो, ल आउनुहोस् अगाडि गर्नुपर्छ, सँगै मिलेर केही गरौँ आफ्नो समाजको लागि भनेर मलाई चाहिँ विश्वास गरेर यो पदमा राख्नु भएको छ।
हजुर
त्यसको लागि चाहिँ म एकदम आभारी छु। र त्यसको साथसाथै होइन अगाडि गर्दाखेरि महिला भन्ने पनि हजुरले भने जस्तै सोचाइमा चाहिँ अझै ओ महिला रहेछ त्यहाँ भन्ने चाहिँ सबैको पोजिटिभ भाइब्स देखिराखेकोमा चाहिँ एकदमै खुसी छु।
हजुर हजुर, यो पहिलोपटक हो तपाईँ सचिव भएर नेपाल आएपछिको यो एउटा कार्यक्रम अस्ति विभागमा भयो होइन?
हजुर, पहिलो नै हो। र सचिव पद हाम्रो अहिले जुनमा जुन भयो हाम्रो कार्यक्रम, त्यसबाट अनि अहिले हाम्रो यो कार्यकाल चाहिँ भर्खरै सुरु भएको हो भनौँ न।
हजुर, त्यसपछि पहिलोपटक नेपाल आउँदै हुनुहुन्छ।
पहिलोपटक नेपाल आएर पहिलो मेरो सचिव पदमा रहेपछि यो पहिलो कार्यक्रम नै हो।
हजुर, हुन त अब नेपालीहरू जुनसुकै देशमा गए पनि त्यहाँ एकजुट हुने नेपालीपन एउटा छ होइन, त्यहाँ भेटघाट गर्ने, समाज स्थापना गर्ने होइन, दुःख सुखमा परेको बेलामा सपोर्ट गर्ने नेपालीको एउटा होइन
चाहना जागरुक हुने, आफ्नो लागि केही गराउन त भन्ने इच्छा त्यो चाहिँ सबैमा, हामी सबैमा छ।
रहन्छ। हजुर,
तर हाम्रो व्यस्तताको बावजुद पनि समय निकालेर एकजुट भएर होइन हाम्रो गाउँठाउँमा केही न केही त गर्नुपर्छ। हामी फिजिकल्ली उहाँ भए पनि मेन्टली चाहिँ हामी आफ्नै गाउँघरमै हुन्छौँ जस्तो मलाई लाग्छ।
सम्झना आइरहन्छ है हरेक स्टेपहरूमा।
सम्झना त आफ्नो हरेक स्टेपमा
यो समाज पनि पुरानै भइसकेको छ होइन?
पुरानै भइसक्यो। छोटो कुरा म यसको बारेमा भन्छु, हाम्रो चाहिँ यसको बारेमा यसमा म भर्खरै आएको छु, त्यो भएर अझै धेरै डिप, अझै धेरै गहिराइमा चाहिँ मैले बुझ्नै छ, सिक्नै छ मेरो अग्रजहरूबाट।
अहिले पृष्ठभूमि भनिदिनुहोस् न, तपाईँ त हुन त भर्खर यो सचिव भएर आउनु भएको छ होइन, बुझ्नै छ। हजुर
यो चाहिँ हाम्रो 2008 सालमा स्थापना भएको हो। त्यसको स्थापना हुँदासँगै हामीसँग ठुलो बजेट हुँदैन, बजेट भनेर कहीँबाट पनि आउने हुँदैन, तर हामी नै आफै तनहुँगेहरू आफै थोरै थोरै पैसा सङ्कलन गर्ने, काहीँ केही परेको छ भनेदेखि ल है यस्तो परेको छ हामीले कति सकिन्छ त नि भन्ने जम्मा पार्ने र थोरै थोरै पैसा जम्मा पार्दै सङ्कलन गर्दै यसरी पठाउने कार्यक्रमहरू भइरहेको हुन्छ।
हजुर,
अनि कोही न कोही अब होइन मेनली कस्तो हुन्छ भने मेरो गाउँमा पनि मलाई थाहा हुन्छ नि त, त्यो भएपछि एउटा त्यहाँबाट अभियानकर्ता भनौँ कि अब मुख्य कसले गर्छ भन्ने कुरामा चाहिँ उहाँले ल यस्तो भएको रहेछ है, जसले थाहा पाउँछ ल हामीले के गर्न सकिन्छ त हामीले समाजको तर्फबाट भनेर हामीले पैसा थोरै थोरै जम्मा पार्छौँ र जेको लागि चाहिएको त्यसको लागि पठाउने व्यवस्था गर्छौँ।
ए हजुर
त्यो गर्दाखेरि चाहिँ अब हामीले भ्यू टावरको लागि पनि पठायौँ, मिसलुङको भ्यू टावरको लागि पनि पठायौँ।
हजुर
अनि अहिले हामीले अझै विशेष गरेर के सबभन्दा मलाई भन्न मन लागेको कुरा चाहिँ कौरा, जुन कौरा मौलिक कौरा चाहिँ हाम्रो तनहुँबाट सुरु भएको भन्ने छ नि त, त्यसको लागि चाहिँ हामीले चाहिँ उहाँ पनि युके तनहुँ कौरा ग्रुप भनेर अहिले स्थापना गर्न सुरु सक्सेस भएको छौँ भनौँ न।
हजुर, ए ए हजुर हजुर
त्यसको चाहिँ हाम्रो गुरु चाहिँ मोहनवीर थापाज्यू हुनुहुन्छ। अहिले अब आउँदै गरेको नेपाली मेलाको लागि पनि उहाँले सबै तयारी गरिसक्नु भएको छ र हाम्रो वहीँ बेलायतमै जन्मेका नानीहरू जसलाई नेपाली गाह्रो छ बोल्नको लागि पनि उनीहरू नै प्रतियोगितामा सामेल हुँदैछन्।
हजुर, ए हजुर
त्यो भएर एकदमै खुसी गौरव लाग्छ, आफ्नो जोगाउनको लागि हामी तत्पर लागिरहेका छौँ। अर्को कुरा चाहिँ भन्न चाहेँ मैले, हाम्रो समर टाइममा चाहिँ वर्षको एकचोटि चाहिँ तनहुँ भेला भनौँ कि तनहुँ भेटघाट कार्यक्रम भनेर राखेका हुन्छौँ। त्यसमा चाहिँ बेलायतभरि छरिएका सबै तनहुँगेहरूको जमघट हुन्छ, दुःख सुख साटमेल, आफन्तहरू चिन्ने भेट्ने हुन्छ। अझै जस्तै म तनहुँको, मेरो माइती घर पोखरा भयो, त्यो भएर म तनहुँमा त नयाँ भएँ नि त, त्यो पनि कति तनहुँ यहाँ नचिनेका तनहुँलाई मैले उहाँ चिनेको हुन्छु र हामीलाई चाहिँ एउटै परिवार जस्तो गरेर जे होस् भेटघाट गर्छौँ। अनि तनहुँमा चाहिँ साङ्गीतिक कार्यक्रम, मनोरञ्जनको कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रम गर्दाखेरि चाहिँ हामीले नेपालबाट कलाकारहरू बोलाउँछौँ।
ए हजुर,
नेपालहरू कलाकारहरू बोलाउँदाखेरि चाहिँ हामीले तनहुँगेलाई विशेष प्राथमिकता दिन्छौँ।
बढी प्राथमिकता। ए हजुर।
आफ्नो गाउँघरकोलाई बोलाउन सकेसम्म आफ्नै मौलिक भाषा सुन्न पाइयो, त्यसको लागि त्यसो गरेका छौँ।
बेलायतमा त अब यो जसरी तनहुँ भनेर हाम्रो जिल्लाको नाम गरेर समाज बनाइएको छ, अरू जिल्लाको पनि यस्तो थुप्रै छन्?
सबै प्राय सबैको ठाउँको छ, तर त्यति कस्तो भयो भने हाम्रोमा चाहिँ दाईहरू दिदीहरू एकदमै एक्टिभली लाग्नु भएको छ के हाम्रो तनहुँ समाजमा चाहिँ, जसमा मलाई पनि एकदम खुसी।
ए हजुर। ए यो छ हाम्रो तनहुँ समाजमा। हजुर, कति जति छौँ होला हामी एराउन्ड?
हामी एराउन्ड चाहिँ एक्ज्याक्ट फिगर त मलाई थाहा भएन, तर प्रत्येक पार्टीमा हामी 300 देखि 400 चाहिँ जम्मा भएकै हुन्छौँ।
हजुर, त्यति। ए हजुर, भनेको राम्रो हो।
त्यो गर्दाखेरि चाहिँ हामी एकदमै राम्रो, हामी यति रमाइलो हुन्छ तनहुँ समाज भनेपछि हामी 12 बजे गएर बेलुका 8-9 बजेसम्म दिनभरि एकदमै रमाइलो गर्छौँ। त्यसमा पनि रमाइलो गर्ने, खाना त्यहीँ खाने गर्ने सबै हुन्छ नि, विशेष भेटघाट जमघट, पारिवारिक जमघटै भन्दा पनि हुन्छ त्यसलाई चाहिँ।
हजुर, अब विदेशमा मानिसहरूले के सोच्छन् भने नेपालमा विदेशमा गएपछि त पैसा सहजै कमाइन्छ होइन, रुखमै टिपे जस्तो पनि गर्छन् कतिपयले त होइन, एउटा सोचाइ त्यो छ, अप्ठ्यारो छ।
त्यो
अस्ति भर्खर तपाईँहरूले झन्डै 10 लाखभन्दा बढी रकम सङ्कलन गर्नुभयो होइन, कसरी सम्भव हुन्छ यसरी रकम सङ्कलन गर्न?
10,55,000 भयो टोटलमा। उही थोपा थोपा भरेर नै हो नि त, घैला भर्ने भने जस्तै जति कस्तो हुन्छ भने दिनु छ, दुःखलाई दिन छ भनेपछि हामी दिन एकदमै के भनौँ त्यसलाई दानवीर भनौँ कि एक्साइटेड भएर होइन, हामीले हाम्रो सानो सहयोगले पुग्छ भने किन नगर्ने भन्नेमा जान्छौँ कि हामीहरू चाहिँ।
ए हजुर, हजुर,
किन भन्दाखेरि एउटा त देशको माटो, अर्को आफ्नो गाउँको चेलीबेटी अथवा दाजुभाइ को हुन्छ होइन, हाम्रो सानो सहयोगले, किनकि हामीलाई थाहा छ नि त यहाँ कति गाह्रो छ भन्ने कुरा।
हजुर,
त्यो भएर कम दुःख गर्न गाह्रो छ, विदेश हो, घर छोडेर हिँडेपछि दुःख छ, तर त्यो दुःखलाई पनि एकछिन केही गरेर हाम्रो दुःखले केही हुन्छ भने थोरै हाम्रो सानो सहयोगले कसैलाई केही ठुलो टेवा पुग्न सक्छ नि त।
त्यसरी नै थोरै थोरै गरेर। हजुर,
किनकि अब अहिले पनि हामी एक्लैले गरेको, म एक्लैले दान गरेको होइन नि त, त्यो त सबै तनहुँगे अथवा तनहुँगेको मात्रै पनि छैन, अरू यहाँभन्दा हामी अरू हाम्रो महेन्द्र आले दाईले यति ठुलो पहल गर्नुभयो जम्मा गर्नको लागि, महेन्द्र दाई आलेको ठुलो हात छ यसमा।
ए हजुर,
हो, तनहुँ समाजका सबै पदाधिकारीहरूले गर्नुभएको छ, आफ्नो तर्फबाट जे गर्न सक्छौँ, तर महेन्द्र दाईले चाहिँ यसमा लागेरै गर्नुभएको, उहाँको के भनौँ अब मलाई नेपालीमा त्यति शब्द ठ्याक्कै आएन, तर उहाँको अभियानले हामीले यहाँसम्म यत्रो पैसा जुटाउन सफल भयौँ र बोकेर आउँदा पनि फेरि मजा भयो, ठ्याक्कै हामी आउने बेला पऱ्यो, त्यो भएर एकदमै रमाइलो पनि भयो।
हजुर,
अनि जुन कार्यक्रम सोचे भन्दा धेरै राम्रो थियो विमानमा जुन कार्यक्रम भयो, मैले चाहिँ मेरो चाहिँ नेपाली कार्यक्रम यसरी गरेको पहिलो पटक हो, धेरै अब विदेशीपछि भनौँ।
हजुर। यो अब पछिल्लो के उपचार कस्तो चलिरहेछ सृष्टिको भन्ने पनि यहाँहरू अपडेट नै हुनुहुन्छ होला?
अपडेट नै हुनुहुन्छ। दाईलाई मेनली गरेर कस्तो हुन्छ भने उपचार, अब मैले चाहिँ उहाँको पर्सनल इलनेस लाइक बिरामीको बारेमा चाहिँ मैले भन्न चाहिनँ, किन भन्दाखेरि यो कन्फिडेन्सियालिटीको कुरा पनि आउँछ र उपचार के भइरहेछ भन्ने कुराहरू पनि हुन्छ होइन, उहाँको व्यक्तिगत कुरा त्यो चाहिँ मैले भन्न चाहिनँ, मलाई माफ गर्नु होला, किन सुधारमा भइराखेको छ भन्ने कुराहरू आइराखेको हुन्छ र सहयोग।
ए हजुर, हजुर, जस सुधार भएको छ। भ्यू टावर पनि जोड्नुभयो अघि तपाईँले होइन, भीमात नगरपालिकाको त्यो कार्यक्रममा र पूर्व मन्त्री समेत रहनुभएका जित प्रकाश आलेले पनि खुलेर प्रशंसा गर्नुभयो होइन, हामी सरकारको 1 रुपियाँ बिना दाताहरूको सहयोगबाट अझ भन्यो भने तनहुँ समाज युकेको योगदान त्यहाँ देखियो है।
हजुर जिताइदा
टावरमा चढ्नु भएको छ?
चढेँ नि अस्ति हामी प्रताप दाईलाई धेरै धेरै प्रताप भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए जानुभयो? हजुर,
उहाँले हामीलाई, हामी होमस्टे बस्यौँ एक रात, अनि त्यसपछि मिचलुङको गाउँको वरिपरि हिँडेर पुग्ने भ्यू टावरको वरिपरि गयौँ हामी।
ए हजुर,
हामीलाई भ्यू टावर प्रताप भाइले राम्रोसँगै माथिसम्मै लगेर पुरै घुमाउनु भयो। हामी महेन्द्र दाईको घर पनि पुग्यौँ, जेत दाईको घर पनि पुग्यौँ, गाउँको घर। अनि भ्यू टावरमा हामी एक रात होमस्टे पनिमा एक रात बितायौँ, जहाँ हामीलाई एकदमै आतिथ्य पायौँ, एकदमै माया र सम्मान पायौँ। अनि गाउँले उहाँकै साङ्गीतिक ग्रुप पनि हुनुहुँदो रहेछ, एक रात हामी त्यहाँ पनि रमाइलो गऱ्यौँ।
ए हजुर,
त्यो भएर निकै रमाइलो भयो र भ्यू टावर पनि गयौँ। मलाई एकदमै खुसी लाग्यो कि हामीले सानो सानो कुरा त हामीले केही नभए नि ए हामीले योगदान त दिएका छौँ है आफ्नो गाउँघरमा, आफू फिजिकली त्यहाँ नभए पनि हाम्रो केही न केही योगदान त छ है आफ्नो माटोमा भन्ने प्राउड फिल भयो मलाई त्यति बेला चाहिँ।
जस टावरबाट दृश्य हेरिरहँदाखेरि त्यो सन्तुष्ट चाहिँ मिल्यो।
एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। ठाउँ पनि फेरि यस्तो ठाउँमा रहेछ कि सबैतिर देखिने कि एक ठाउँमा हुन्छ नि गाउँ, अब भ्यू टावर बनाउनु भन्दा अहिले त जताततै भ्यू टावर बनाएको थियो, त्योलाई चाहिँ त्यहाँ भएको भ्यू टावरले चाहिँ मलाई चाहिँ एकदमै आनन्दित बनायो।
हजुर, हजुर, अब यहाँले अघि पनि भन्नुभयो हामी बेलायतमा अब हाम्रो कला संस्कृतिलाई संरक्षणको निम्ति होइन जुटिरहेको छ, कौराको संरक्षणको अभियानमा त्यहाँ पनि भन्नुभएको छ, त्यो के गर्दै हुनुहुन्छ खास यहाँले गर्न खोजेको चाहिँ?
छ अभियान हाम्रोमा चाहिँ के छ, हामीहरूले गर्न खोजेको चाहिँ जोगाउँ, नयाँ पुस्तालाई पनि सिकाउँ।
हजुर।
अहिले अब जस्तै बेलायतमा जन्मेका नानी बाबुहरूलाई, जस्तै अब मेरै छोराछोरीको कुरा गरौँ, उनीहरूलाई कौरा भन्ने थाहा राम्रोसँग डिटेलमा थाहा थिएन, तर मेरो सानी नानी चाहिँ ऊ जो तनहुँ समाजको कार्यक्रमहरूमा ऊ नाचिराखेकी हुन्छ, गाइराखेकी, ऊ नाच्ने कार्यक्रममा ऊ चाहिँ प्रायः पार्टिसिपेट गरिराखेकी हुन्छ। उसलाई पनि अहिले कौरा भनेको के हो त नि भन्दाखेरि ए बाबाको गाउँबाट आएको गीत, लाइक त्यहाँको सांस्कृतिक कार्यक्रममा गरिने कार्यक्रम मध्येको एउटा नाच रहेछ, गाना रहेछ भन्ने उसलाई पनि थाहा भएको छ भनौँ न।
ए हजुर,
अनि त्यसपछि गएर यसमा चाहिँ के छ भने हाम्रो चाहिँ लाइभ नै हुन्छ त्यहाँ, खैजडी त्यो बजाउनु पर्ने वाद्यवादनहरू सबै बजाएर नै सबै छन् एकदम मजासँग।
ए सबै छन्, ए हजुर।
हजुरले तनहुँ समाजको अहिलेको भेटघाटको कार्यक्रममा हेर्नुभयो भने मजासँग हजुरले लाइभ नै नाच्ने दिदीहरू बहिनीहरू सबै अहिले त झन् नानीहरू पनि उहाँ गुरुले तयारी पारिराख्नु भएको छ, उनीहरूलाई सिकाइराख्नु भएको छ। त्यो भएर हामीसँग लाइभ गर्न सक्ने क्षमता भइसकेको छ।
आज हामीसँग तनहुँ समाज युकेका सचिव शोभा गौतम हुनुहुन्छ। विशेष गरेर विदेशमा रहँदा पनि आफ्नो काम सँगसँगै सामाजिक क्षेत्रमा उहाँले गरेको योगदान, समाजले गरेको योगदान र सपोर्टको बारेमा हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। अब विदेशमा यति हामी व्यस्त भइन्छ कि होइन, परिवारका सदस्यहरू एक आपसमा पनि धेरै समय बिताउन गाह्रो हुन्छ।
गाह्रो छ
जसरी हामी एक आपसमा नेपालमा रहँदाखेरि बिताइन्छ होइन, फुर्सदको समय क्यारम बोर्ड खेलिन्छ, यता घुमिन्छ यता होइन, तर त्यो यस्तो व्यस्त जीवन हो होइन, त्यो त्यहाँ गइसकेपछि हामी सबैले त्यो महसुस गर्छौँ।
विदेश
त्यसको बावजुद पनि सामाजिक क्षेत्रमा यहाँहरू क्रियाशील हुनुहुन्छ होइन।
छौँ।
भनौँ न, नेपालीहरू बेलायतमा चाहिँ कस्ता कस्ता समस्यामा परेका छन्, विशेष गरेर तनहुँका साथीहरू, अनि यहाँहरूले चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ त्यस्तो?
यसमा चाहिँ के छ भने दाईहरू, अब म त भर्खरै लागेको भएँ, तर समस्याहरू कस्तो हुन्छ भने आइसकेको समस्या आइसकेको छ भने चाहिँ हाम्रो तनहुँ समाजको कार्यकारी सदस्यहरू बसेर छलफल गर्ने हुन्छ।
हजुर, ए हजुर
उहाँहरूले चाहिँ ल फलानुलाई हुन्छ नि, अब जसलाई यस्तो अब आर्थिक पर्या हो कि स्वास्थ्यमा के गर्नुपर्ने हो कि कोही कोहीलाई अब केही समस्या परेर हामीबाट के गर्न सकिन्छ त नि भन्ने पदाधिकारीहरू बसेर सदस्यहरूको सल्लाह हुन्छ। हाम्रोमा सल्लाहकारहरू पनि हुनुहुन्छ, उहाँहरू सबैबाट सल्लाह सुझाव लिएर नै के गर्दा राम्रो हुन्छ र उसलाई पनि लिगल्ली के गर्न सकिन्छ।
हजुर, जस्तो अब कहिलेकाहीँ दुर्घटनाका कुराहरू होलान् होइन, या ठुलो रोग लागेर ठुलो उपचार खर्च लाग्ने समस्या पनि हुन सक्ला,
त्यसमा विदेशमा चाहिँ मैले हजुरको कुरा काटेँ, विदेशमा चाहिँ युकेमा चाहिँ के छ भने हजुर लिगल्ली बस्नु भएको छ भने चाहिँ उपचार खर्च चाहिँ फ्री छ।
बिमाबाटै त्यसले चाहिँ हुने भयो होइन।
सरकारकै त्यो एनआई भनेर नेसनल इन्सुरेन्स भनेर छ, त्यसमा हामीले काम गऱ्यो अब ट्याक्स तिर्छौँ र सबै एनएचएस भनेको चाहिँ नेसनल हेल्थ सर्भिस भनेर छ, त्योबाट चाहिँ उपचारहरू चाहिँ सबै फ्री नै हुन्छ।
हजुर, यदि लिगल्ली छ भने त्यो समस्या चाहिँ नपर्ने भयो होइन।
हजुर,
कहिलेकाहीँ होइन लिगल्ली नभएको कारणले गर्दाखेरि परेको समस्याहरूमा होइन नेपाल फिर्ता पठाउनु पर्दा त्यसमा पनि यहाँहरूले केही?
सल्लाह नै गरेर सबै के हुन्छ अब लिगल एडभाइस लिएर लिनुपर्ने समयमा पनि लिगल एडभाइस लिएर, किनकि जे काम पनि नियमले चलेको देश हो, हामी नियम विरुद्ध जान सक्दैनौँ।
हजुर,
तर हाम्रोबाट उही हजुरले भने चाहिँ फिर्ता पठाउनु पर्ने छ भने पनि त्यसमा पनि हामी सल्लाह गरेर होइन टिकट काट्नमा सहयोग गर्ने हो कि के गर्न सकिन्छ, अब उपचार गर्नलाई पनि गर्नै पर्ने त उपचार त गर्नु पर्यो, त्यसमा के गर्न सकिन्छ एक्लैले डिसिजन भन्दा पनि हामी सामूहिक रूपमा डिसिजन गरेर हामीले के गर्दा राम्रो हुन्छ र के गर्न सकिन्छ र यस्तो भयो उसको पनि के राम्रो हुन्छ, उसको लागि पनि के राम्रो हुन्छ भन्ने सोचेर नै गरिन्छ।
अब बेलायतमा नेपालबाट पनि धेरै विद्यार्थीहरू अध्ययनको सिलसिलामा होइन, विद्यार्थी स्टुडेन्ट भिसामा गइराखेका छन्।
छन्
कहिले काम नपाएका कुराहरू हामी सञ्चार माध्यम पत्र पत्रिकामा पढ्छौँ होइन, समस्यामा परेकाहरू, त्यसमा पनि यहाँहरू जोडिरहनु भएको छ या के छ?
हुन्छन्। यस्तो जोडिरहनु भन्दा पनि उही मैले भने जस्तै गरेर थाहा पाउनु पऱ्यो कि पहिला थाहै पाइएन भने चाहिँ गर्न सकिँदैन।
ए हजुर,
अब कस्तो हुन्छ नि, मैले मेरो समस्या भन्यो भने न हजुरले सहयोग गर्न सक्ने हो नि त।
ए हजुर,
समस्या भन्यो भने त हामीले काम नपाउने भन्दा पनि के हुन्छ भने काम खोजिदिने भनेको त स्टुडेन्टले लिगल्ली पाउने नपाउने भन्ने हुन्छ। तर आफ्नो एरियामा ल फलाना ठाउँमा भ्याकेन्सी छ है, तिमीहरू त्यहाँ एप्लाई गर है, अब आफूले काम गरेको ठाउँ यहाँ छ, ल मैले भनिदिएर हुन्छ भने गरिदिन्छु भन्ने कुराहरू चाहिँ हुन्छ। एकदमै सहयोग चाहिँ हाम्रो नेपालीमा चाहिँ ल आएको छ र त्यसले काम एउटा गाउँमा भयो भने, गाउँ भनौँ कि अब सिटीमा भयो भने कसैले भन्छ नि ए फलानुको स्टुडेन्टमा आएको थियो र यति भएर काम नपाएको, ल काम खोजिदिनु पाए हुन्थ्यो भने सबैलाई फैलिहाल्छ क्या।
ए हजुर, ए
त्यो चाहिँ रमाइलो छ क्या। जस्तै अब आफन्त जन्म भयो अनि फेरि कस्तो भयो नि अहिले नेपालबाट जानेको प्रत्येक कोही न कोहीको आफन्त त छन् नै, त्यो कोही न कोही बेलायतमा छन् नै।
छन् कोही न कोही नजिकका साथी हुन सक्छ, नभए आफन्त हुन्छन् होइन।
साथ काम पाउन चाहिँ बेलायतमा स्टुडेन्टलाई चाहिँ गाह्रो छ, म सजिलो छ चाहिँ भन्दिनँ, किन भन्दाखेरि यति बेला धेरै वर्क पर्मिटमा जाने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ।
ए अहिले यतिखेर होइन।
अब देशमा नियम धेरै परिवर्तन भइरहेको छ, इमिग्रेसन रुल्सहरू धेरै चेन्ज भइरहेको छ, त्यही अनुसारले अब क्राइटेरिया मिट हुँदै जानु पर्यो र काम चाहिँ गर्नु, दुःख गर्छु घर छोडेर हिँडेपछि दुःख चाहिँ गर्छु भन्नु पर्यो।
हजुर,
त्यसमा चाहिँ काम चाहिँ अब दुःख सुख बाँच्नलाई चाहिँ गर्नै पर्ने हुन्छ। अहिले स्टुडेन्टलाई चाहिँ अलिकति गाह्रो नै छ वर्क पर्मिट, किन भन्दाखेरि वर्क पर्मिटमा गएकोहरू जुन जुनमा जानुभयो त्यहीँ काम पाउनु भएको छ, त्यो भएर सजिलो भयो होला।
ए हजुर
तर स्टुडेन्टहरूलाई चाहिँ के भयो भने अलरेडी भ्याकेन्सी कम छ।
हजुर।
त्यो
अब स्टुडेन्टमै जाने होस् होइन, अब हामी कक्षा 12 उत्तीर्ण गर्ने बित्तिकै जाने होइन प्रचलन हामी कहाँ छ, धेरै विद्यार्थीहरू अब तयारी भइरहनु भएको छ होला होइन, सँगसँगै अब वर्क पर्मिट लिएर जाने पनि अलिकति तालिमका कुराहरू होलान् होइन।
अब
बेलायतमा विशेष गरेर तपाईँ 15 वर्षभन्दा बढी बसिसकेको हिसाबले यो समाजमा त तपाईँ आबद्ध भएर अब नजिकबाट निहालिरहनु भएको छ, सँगसँगै त्यहाँको बसाइको हिसाबले पनि के सिकेर जाँदाखेरि भनौँ न बेलायतमा चाहिँ थप सहज हुन्थ्यो होला जस्तो लाग्छ?
मेरो चाहिँ मेरो पर्सनल भ्यू है, सबैको आफ्नो आफ्नो हुन्छ, यसमा चाहिँ कसैलाई पनि बायसनेस गरेको पनि होइन र त्यसमा चाहिँ मैले केही कन्ट्रोभर्सी ल्याउन खोजेको पनि होइन।
हजुर। होइन, हजुर।
आफ्नो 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 सोचाइ, आफ्नो मैले चाहिँ मेरो व्यक्तिगत सोचाइ मात्रै अथवा मेरो व्यक्तिगत विचार मात्रै राख्दैछु, यसमा कसैलाई पनि मैले हानि पुर्याउन केही सोच्न खोजेको होइन। मलाई चाहिँ के लाग्छ भने सकेसम्म चाहिँ +2 मात्रै सकेर विदेश नगइदिउन् मेरा बच्चाहरू पनि।
ए हजुर।
एटलिस्ट ब्याचलर गरेर जाँदा अलिकति म्याच्योर भइन्छ।
ए हजुर।
किनकि बेला किनकि के छ भने मैले पनि बिहेभन्दा पहिलासम्म मैले पनि चिया पकाउन जान्दिनँ थिएँ, किनकि हाम्रो बाबा आमाले हामीलाई त्यो वातावरण पढिदिए मात्रै हुन्छ छोराछोरी भन्ने वातावरणले हुर्काउनु भएको हुन्छ नि त।
हजुर।
त्यो गर्दा फेरि +2 गर्दाको बच्चा भनेको त बच्चै हो नि। त्यो भएर विदेश जाँदा चाहिँ एकैचोटि एकदम सुविधाजनक जीवनबाट एक्कासी अप्ठ्यारोमा पर्दा अलिकति गाह्रो हुन्छ। अनि बेलायतमा चाहिँ ब्याचलरमा आउँदाखेरि अब डिपेन्डेन्ट लानु पाइँदैन होइन।
ए हजुर।
त्यो भएपछि अब एक्लैले काम गरेर काम पाउन गाह्रो छ। 20 घन्टा कामले कलेजको फी तिर्ने कि हामी जो विशेष त भन्दाखेरि हामी विदेशिनीहरू ऋणै लाएर गएका हुन्छौँ, जति नै धनी घरबाट पनि यहाँ ठुलो खर्च हो, यहाँबाट हामी त्यति उहाँ जति नै धनी भए पनि हो बिलियनियरहरू सक्लान्, तर गाह्रो छ खर्च पुऱ्याउन भनौँ न।
किनभने ठुलो खर्च हुने भयो है। हजुर
अब हो जाँदाको खर्च बाबा आमाले गरे पनि मन्थली खर्च त धान्नु सक्नु पऱ्यो नि त।
हजुर
त्यो भएर चाहिँ मलाई चाहिँ अलिकति ब्याचलर पढेर आइदिए हुन्थ्यो, अलिकति म्याच्योर हुन्छन्। मास्टर्स पढ्न आउँदाखेरि त अलिकति म्याच्योर भइसकेका हुन्छ मान्छेले, जीवन बुझिसकेका हुन्छ भनौँ। त्यो गर्दाखेरि चाहिँ अनि काम पनि गर्न पाउँछ। फेरि मास्टर्स सकेपछि चाहिँ 2 वर्ष PSW भनेको पोस्ट स्टडी वर्क भनेर पाइन्छ, त्यो पनि गर्न सक्छन्। काम गर्दै 2 वर्षमा त एटलिस्ट आफूलाई कहाँ कुन सेक्टर राम्रो, कहाँ जब भ्याकेन्सी एभाइलेबल छ त्यो कुराहरू आफ्नो खोज्न सक्छन्। त्यो गर्दाखेरि चाहिँ त्यसरी आउँदाखेरि हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। अनि सिपको सिलसिलामा चाहिँ आफूलाई प्र्याक्टिकली हुने जस्तै कोक क्याफेहरूको काम पाउने, हामीले पाउने भनेको त तिनै न त हो नि।
हजुर।
सुरुमा स्टार्टिङमा पाउने क्लिनिङ कामहरू, क्याफेमा कामहरू, किचनमा काम, कुकको सानोतिनो कामहरू, त्यस्तोहरू सिकेर आउँदा ब्युटिसियनको कामहरू सिकेर जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मलाई।
यहीँ गरेर, यहीँ काम गरेर जाने या कामै गरेर यहाँको अनुभव लिएर जाने हो भने हुन्छ,
कामै गरेर अनुभव लिएर जाँदा अथवा एटलिस्ट प्र्याक्टिस भयो भने गर्न गएपछि त्यो सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
उहाँ गएपछि सजिलो हुने भयो। हजुर। अब त्यस्तो केही प्लान बनाएको छ तनहुँ समाज युकेले अबका दिनहरूमा यो गर्दैछ भनेर त्यस्तो?
हालसालै त हाम्रो प्लानिङ चाहिँ बनिसकेको छैन। अहिलेको रिसेन्ट प्लानमा चाहिँ हाम्रो अब यही अगस्तको 24मा हाम्रो जुन नेपाली मेला हुँदैछ त्यहाँ कौरामा भाग लिने भन्ने प्लानहरू छ।
हजुर
म फेरि यता आइसकेपछि अझै केही प्लानहरू बन्यो होला, मैले क्याचअप गर्न भ्याइराखेको छैन, किनकि म चाहिँ अहिले यो कार्यक्रमलाई भन्दा पनि म मेरो पारिवारिक भेटघाटको लागि आएको हो।
हजुर
त्यो भएर पनि मैले उता चाहिँ अहिले चाहिँ स्विच अफै जस्तो भनौँ न, अहिले चाहिँ कार्यक्षेत्रलाई चाहिँ मैले बन्द गरेर बसेको छु भन्नु पऱ्यो होइन।
हजुर। ए हजुर
त्यो भएर अहिले रिसेन्ट केही भयो भने चाहिँ मलाई अहिले थाहा भएको छैन। तर म आउँदा चाहिँ हाम्रो यो 24 गतेको कार्यक्रम, 24 अगस्तको कार्यक्रम चाहिँ नेपाली मेलामा कौरा प्रतियोगितामा लाइभ भाग लिने भन्ने चाहिँ छ।
हजुर। जस्तो कसैले भनौँ न, जसरी सृष्टि राणाको उपचारको लागि यहाँले सपोर्ट गर्नुभयो होइन, अब कौरा नृत्य प्रतियोगिता मिसुर्लुङमै भइरहन्छ, त्यसमा पनि यहाँहरूको आर्थिक होइन सपोर्ट छ।
छ कौरा हाम्रो, मैले हजुरको कुरा गरेँ, कौरा प्रतियोगिता भएको थियो नि जुन 81 सालमा, त्यसको लागि पनि हामीले झन्डै 3 लाख आर्थिक सहयोग गरेका थियौँ।
हजुर हो
अनि त्यसमा चाहिँ हाम्रो केशर दाना दाई जो तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो परिवारसहित आउनुभएको थियो त्यसमा, त्यो पनि गरेका थियौँ।
हजुर। यसरी चाहिँ सपोर्ट विभिन्न हुन्छ। अब कोही भनौँ न, हामी कहाँ त धेरै समस्या, विशेष गरेर स्वास्थ्य जटिलता, ठुलो रोग लागेर धेरै उपचार खर्च बेहोर्नुपर्ने अवस्थामा रहेका बिरामीहरू अस्पतालको शैय्यामा होस् या घरमा चाहिँ उपचार गर्न नसकेर बसिरहेका हुन सक्छन् या विभिन्न समस्या समस्या छन् होइन, कसरी जोडिनुहुन्छ तपाईँहरूले सपोर्ट त्यहाँ गर्नु पर्यो भन्ने त्यस्तो?
पर्छ। समस्या हाम्रोमा समस्या हामीले यसमा चाहिँ अर्को पनि कुरा जोडेँ, हामीले माझकोट निवासी उहाँलाई दोषबहादुर थापाज्यूलाई पनि हामीले 2,50,000को सहयोग गर्न सफल भएका थियौँ।
हजुर हजुर
अनि यसरी नै अब मैले भने भीमादको भएर महेन्द्र दाइले थाहा पाउनुभयो, अब यता फेरि फेरिको होला मेरो हामीले थाहा पाउँला, त्यो भएर आफ्नो गाउँको थाहा पाउने बित्तिकै ल यस्तो भएको छ, हाम्रोबाट के हुनसक्छ, कति गर्न सकिन्छ, ल यो दिनदेखिबाट यो दिनसम्ममा रकम सङ्कलन गर्ने दिन राखौँ, कोही जाने भयो सके अनि पठाउनुपर्छ भन्ने कुरामा जान्छौँ हामी चाहिँ।
हजुर। अब यो भनौँ न प्रत्येक व्यक्तिहरूको या सदस्यहरूको सङ्कलन गरिसकेपछि यो पारदर्शिताका कुरा पनि हुन्छ होइन आर्थिक रूपमा, त्यो होइन, त्यो चाहिँ कसरी अप्नाउनुहुन्छ, के छ?
हजुरले देखिहाल्नुभयो अस्ति हामीले कति डिटेलमा। हाम्रोमा चाहिँ कोषाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो ग्रुप छ एउटा, तनहुँ समाज युके भनेर हामी वाट्सएप र भाइबरमा छौँ।
हजुर
हाम्रो सबै टिम। पैसा कति आयो भन्ने कुरा हाम्रो चाहिँ एकदमै क्लियर, हजुरले हेरेपछि ल यति आयो रहेछ, यति गएछ भन्ने सबै एकदमै स्पष्ट रूपमा देख्नुहुन्छ। हामी वार्षिक जुन हुन्छ, हामी कोषाध्यक्षज्यूले सबै गर्नुहुन्छ, सचिव, कोषाध्यक्ष, अध्यक्ष, हामीहरू सबै बसेर एकदमै पारदर्शी कति आयो, अनि मैले डोनेट गर्दाखेरि चाहिँ त्यो ग्रुपमा मैले कति पैसा पठाएँ भन्ने कुरा त्यहाँ लेखेको हुन्छ।
ए हजुर।
होइन, किनकि हाम्रो चाहिँ तनहुँ समाज युकेको आफ्नै ब्याङ्क एकाउन्ट छ, त्यसमा चाहिँ हामीले सबैले आफूले हाल्दै गएपछि आफूले पठाएको ब्याङ्क एकाउन्ट ट्रान्सफर स्क्रिनसट र यति पैसा मैले पठाएँ भनेर पठाउँछौँ। त्यो अनुसार त्यसलाई चाहिँ अब त्यही दिन पठाउन भ्याइयो भने त्यही दिनको रेट, नेपालको रेट, त्यसमा कन्भर्ट गर्छौँ।
ए हजुर।
अब जुन दिन पठाउने त्यो दिनमा गर्दाखेरि चाहिँ अनि त्यसपछि लास्टमा चाहिँ यति उठ्यो, यति ल हामीले यो चाहिँ यसको लागि उठेको, यो सबै पठाउनुपर्छ भनेर अनि यहाँबाट लोकल को हुनुहुन्छ लिन, जस्तै अहिले प्रताप भाइले मनोज भाइलाई, प्रताप भाइ र मनोज भाइले सहयोग गर्नुभयो अरेन्ज गर्न सबै। अहिले चाहिँ यो भिमादको कार्यक्रममा उहाँहरूकै हात छ, सबै तयारी गर्नेदेखिबाट लिएर सफल पार्नसम्म।
अन्तिममा आइपुगेका छौँ। अब अन्तिममा तनहुँ समाज युकेको सचिवको नाताले अब नेपालमा आएको सन्दर्भमा यो होइन कार्यक्रममा पनि हामी कुराकानी गर्ने अवसर मिल्यो। तपाईँ यही क्षेत्रको पनि शुक्लागण्डकी भएको हुनाले पनि होइन, फिरफिरेमा तपाईँको घर अहिले बसाइ पोखरा भए पनि कामको सिलसिलामा बेलायत रहे पनि केही छ तपाईँका साथीभाइ होइन, समाजका साथीहरू, हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई केही सन्देश छ भने अन्तिममा राख्न सक्नुहुन्छ।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो मलाई यो अवसर दिनुभयो, यसरी आएर आफ्ना तनहुँ समाजको बारेमा केही कुरा दुई शब्द राखिहालौँ, बनाऊँ, आफूलाई पनि चिनाउँ भनौँ न, आफ्नो समाज यसरी छ है, हामी पनि तनहुँ समाज युके उहाँ बसेर केही तनहुँ समाज भनेर उहाँ बसे पनि हामीले चाहिँ देशको बारेमा सोचिराखेका छौँ। हामी फिजिकल्ली उहाँ भए पनि हाम्रो मन मस्तिष्कले चाहिँ ओहो हाम्रो गाउँघरमा के गर्न सकिन्छ त, आफ्ना दाजुभाइ दिदीबहिनीलाई हामीले पनि केही सफल अब आएरै नगर्न सके पनि होइन अहिले, किनकि हाम्रो देशमा चाहिँ नेपालमा चाहिँ आर्थिक विशेष गरेर उपचारमा हामीले चाहिँ उहाँ बसेर के गर्न सकिन्छ, अब गरिब दिनदुखीलाई चाहिँ स्वास्थ्य शिक्षामा नै हामीले चाहिँ कसरी गर्न सकिन्छ, के टेवा पुर्याउन सकिन्छ भनेर एकदम लागिरहेका छौँ। म एकदम तनहुँ समाजका सबै पदाधिकारी र तनहुँ समाजका सबै सदस्यहरूलाई हाम्रो यो कार्यक्रम सफल पार्नलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै भिमादमा आएर हामीले जुन कार्यक्रम गरेँ, भिमादवासी तनहुँवासी नै भन्नुपर्दाखेरि म एकदमै उहाँप्रति जुन स्वागत सत्कार र कार्यक्रम सफल पार्नमा सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आभारी पनि छु। जुन स्वागत सत्कार पायौँ हामीले भ्यू टावर हेर्ने क्रममा अथवा होमस्टेमा बस्ने क्रममा, त्यसको लागि धेरै नै आभारी छु। नेपाल आएको क्रममा यो कार्यक्रम गर्ने अवसर मिलाइदिनु भएकोमा शुक्लागण्डकी एफएमलाई धेरै धेरै धन्यवाद, साथै राजन भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म यो नेपाल आएकै कार्यक्रममा भिमादमा जुन कार्यक्रम थियो त्यसको लागि मलाई चुनेर मलाई आएको अवसरमा यो अवसर दिएर प्रदान गर्नुहुने हाम्रो तनहुँ समाज युकेका अध्यक्ष सन्त गुरुङ दाई, अनि सबै यो रकमलाई मिलाउने कार्यक्रम गर्नुभएको, जम्मा भएको रकमलाई कसरी नेपाल पठाउने के गर्ने भनेर सबै व्यवस्था मिलाउनु हुने हाम्रो कृष्ण थापा दाई उपाध्यक्ष थियो। अनि त्यसपछि गएर हाम्रो महेन्द्र आले दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै यहाँ हुनुहुन्थ्यो तनहुँ समाज युकेका सचिव शोभा गौतम।
धेरै धेरै धन्यवाद छ भाइ।
आज हामी विशेष गरेर समाजको बारेमा र सामाजिक कार्यमा यो तनहुँ समाज युकेको योगदानको बारेमा चर्चा गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065414378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।